अब यो क्वेसन र अगाडिको क्वेसनमा के फरक छ? यो क्वेसन र अगाडिको क्वेसनमा के फरक छ? यो क्वेसनमा अब अब्जेक्टिभ फङ्सन लगभग सेम छ, सब्जेक्ट टु भनेको पनि सेम छ, जिरो समयमा यक्सको भ्यालु 5 भनेर छ होइन, र यहाँ चाहिँ इन्ड पोइन्ट भनेको हाम्रो चाहिँ 3 हुनुपर्छ। यहाँ क्वेसन रङ छ कि के छ? इन्ड पोइन्टमा के भन्छ? 95 5 भन्दा बढी हुनु पर्यो अथवा 90 पोइन्टकै बराबर हुनु पर्यो। अलि फरक छ है, यो दुइटै क्वेसन भन्दा के छ अलि फरक छ। फर्स्ट क्वेसनमा चाहिँ फिक्सै थियो इन्ड पोइन्टमा है, सेकेन्ड क्वेसनमा चाहिँ फ्री छोडेको थियो। अहिले के भन्छ 95मा चाहिँ इक्वल हुनु पर्यो कि त बढी हुनु पर्यो यक्सको भ्यालु 95 भन्दा है। यसलाई हेरौँ हामीले चाहिँ सल्युसन लगभग तिम्रो उस्तै छ। अब्जेक्टिभ फङ्सन भनेको हाम्रो 3x minus 2y square र हाम्रो कन्सटेन्ट फङ्सन 8y। यो सधैँ 8y हुँदैन है, यो संजोगले भएछ क्वेसन, तिनटै क्वेसनमा एउटै छ। अनि ल्याम्डा भनेको हाम्रो हेमिल्टोनियन कनेक्टर हो। फर्स्ट अर्डर कन्डिसन भनेको डिएच बाई डिवाई 0 हुनु पर्यो। अब वाइको रेस्पेक्टमा गर्दा -4y plus 8 lambda, फेरि वाइको भ्यालुलाई गर्दा कति आयो त 2 ल्याम्डा। अनि सेकेन्डको ए नम्बर कन्डिसन हाम्रो के हुन्छ lambda dot dH by dx minus, अनि यक्सको रेस्पेक्टमा गर्दा यो कति भयो त माइनस 3। अनि यो के भयो त हाम्रो सेकेन्ड इक्वेसन। र टूको बीमा कन्डिसन के हुन्छ यक्स डट भनेको डिएच बाई डी ल्याम्डा, त्यो भनेको हाम्रो जहिले पनि कन्सटेन्ट फङ्सन हुन्छ। यो चाहिँ यक्स डट कति आयो त -8y। अब वाइको भ्यालु हामीले चाहिँ यहाँ सब्सटिट्युट गरिदिने हो 2 ल्याम्डा, एक्स डट भनेको कति भयो त 8 into 2 lambda 16 lambda. यसलाई इक्वेसन हामीले के गर्यौँ थर्ड इक्वेसन। सबै लगभग चाहिँ एउटै प्याटर्नमा छ। अब integrating 2 we find co state variable. अब ल्याम्डा डट भनेको -3 भयो, ल्याम्डा डटको मिनिङ के भयो त डी ल्याम्डा बाई डिटी भनेको -3 भयो, अर्थात् डिटीले हामीले क्रस मल्टिप्लाई गर्दा यो भयो, इन्टिग्रेटिङ बोथ साइड गर्दा d lambda equal to -3 dt। अब यसलाई इन्टिग्रेट गर्दा डी ल्याम्डालाई इन्टिग्रेट गर्दा ल्याम्डा भयो र डिटीलाई इन्टिग्रेट गर्दा टी भयो, अर्थात् lambda equals -3t plus c, equation 4, c is integration constant. अब सब्सटिट्युटिङ 4 इन 3, अब यही मेथड थियो हरेकमा चाहिँ यही छ होइन, 4लाई 3मा गर्ने भन्दाखेरि एक्स डट कति छ हाम्रो 4मा, एक्स डट सरी 3मा x dot equal to 16 lambda छ भन्दाखेरि डिएक्स बाई डिटी भनेको एक्स डटको भ्यालु कति हुन्छ dx by dt 16 lambda, यहाँ चाहिँ ल्याम्डाको भ्यालु हामीले राखेर के गर्ने इन्टिग्रेट गरिदिने है। डिटीले के भयो त यहाँ क्रस मल्टिप्लाई भयो र ल्याम्डाले हामीले के गर्यौँ मल्टिप्लाई गर्यौँ। इक्वेसन 4मा ल्याम्डाको भ्यालु कति छ -3t plus c। अब यसलाई इन्टिग्रेट गर्दा यस्तो आयो। अब यसलाई हामीले चाहिँ बाउन्ड्री कन्डिसन राख्छौँ होइन, अर्थात् यो चाहिँ 2ले क्यान्सल हुन्छ, -24 t square 16 ct plus c। अब तिम्रो सेकेन्ड कन्डिसन के छ, the boundary condition now can be use to solve for the constants of the integration starting with the transversality constant t for free end point. Free end किन भनेको त यसलाई पनि होइन 95 भन्दा बढी हुनुपर्छ एउटा कन्डिसन त राख्यो, तर बढी जति पनि हुन पायो नि त होइन, 95 मिनिमम हुनै पर्यो भन्छ होइन, तर बढी जति पनि हुन पायो त्यस कारणले यसलाई पनि के भन्यो त फ्री एन्ड पोइन्ट नै मान्यो है। अनि त्यसमा पनि के हुन्छ ल्याम्डा 2 इक्वल टु 0 लेख्न पाइन्छ। यसलाई के भनिन्छ ट्रान्सभर्सालिटी कन्डिसन, जुनमा चाहिँ फ्री एन्ड हुन्छ र ल्याम्डा 2 कति हुने भयो त 0। अनि यसलाई substituting in 4, lambda 2 भनेको कति हुनु पर्यो 0, ल्याम्डा 2 को भ्यालु कति छ -3t plus c। अब टी को भ्यालु कति भयो 2, भन्दाखेरि सी को भ्यालु कति आयो 6। यो हाम्रो के आयो त को स्टेट भेरिएबल। अब now substituting c in 5 we get. अब सी भनेको यहाँ हामीले 5 राख्दा एक्सको भ्यालु कति आयो त -24 t square 16 into 6t plus c 1। अब बाउन्ड्री कन्डिसनमा हाम्रो कति थियो त एक्स 0 5 थियो, अब सी 1 कति आयो 5, लगभग सेम भयो यो स्टेट भेरिएबल। अनि यहाँ आएर कन्डिसन मिल्यो कि नै, हाम्रो एन्ड पोइन्ट 2 हो, क्वेसन अलिक रङ थियो है तिम्रो, यहाँ यक्स भनेको एन्ड पोइन्ट हाम्रो 2 छ, भन्दाखेरि यक्स टू कति हुने भयो त? भ्यालु राख है। भ्यालु राख्दा कति आयो त? 101। यो चाहिँ 94 आएको भए हाम्रो चाहिँ कतै न कतै सल्युसन मिस्टेक हुन्थ्यो अथवा क्वेसन नै रङ हुन्थ्यो, याद गर। यो चाहिँ के छ? म्याचिङ छ। Since the free end point solution satisfies the terminal end point. Terminal end point भनेको लास्ट टाइम पिरियड, जस्तै 0 देखि 2 सम्म छ नि टाइम पिरियड भन्दाखेरि टर्मिनल भनेको लास्ट, टर्मिनल भनेको जहाँ भ्याइन्छ त्यसलाई भनिन्छ। टर्मिनल इन्ड पोइन्ट कन्सटेन्ट भनेको एक्सटीको भ्यालु कति भन्छ? 95 भन्दा ठुलो भए पनि भयो, इक्वल भए पनि भयो, ठुलो भयो। अब ठुलो भनेपछि यहाँ चाहिँ सेटिस्फाई भइराखेको छ। The constraint is non binding and the solution is भन्दाखेरि के भयो त? यो सल्युसन हाम्रो करेक्ट भयो। Y equal to -60 plus 12। अब हेर यो वाइको भ्यालु कति भयो त? -60 plus 12 control variable भयो। अब हाम्रो चाहिँ अगाडि जस्तै के आउँछ? फेज डायग्राम भनिन्छ यसलाई, फेज डायग्राम। फेज डायग्राम y 5बाट सुरु हुन्छ अनि हाम्रो इन्ड पोइन्ट यहाँ हुन्छ अनि यो चाहिँ मिनिमम कति हुन्छ? 195 हुनु पर्यो। यो तिम्रो के भयो त? State variable. फेरि यहाँ चाहिँ मिस्टेक छ कि जस्तो लागिरहेको छ। हाम्रो यस्तो हुने भयो है। ठुलो किन बनाएको भन्दाखेरि यो चाहिँ इन्ड पोइन्टमा 95 हुनु पर्थ्यो कम्तीमा, यो कति छ हाम्रो चाहिँ यो तिम्रो टाइम टूमा 111 कति थियो होइन भ्यालु, त्यो चाहिँ सेटिस्फाई भएको छ। अनि हाम्रो यो चाहिँ वाइ भनेको -60 प्लस 12 भनेको टीको 0 भ्यालु भयो भने यसको भ्यालु कहाँबाट सुरु हुन्छ? 12बाट, र लास्टमा चाहिँ यो 0 हुनुपर्छ। र यो हाम्रो ल्याम्डा भनेको 6बाट सुरु हुन्छ, लास्ट भनेको 0। भने आन्सरमा के लेख्ने हो त? If the variables x, y and lambda follows the path as shown in the graph, होइन, the objective function is maximized. ठिक छ। भोलि त्यो मैले चाहिँ उ राखेको छु, पहिला पनि त्यो मास्टर डिग्रीको फोर्थ सेमेस्टरमा यो चाहिँ थियो पहिला, अनि त्यो युट्युब हेरे पनि हुन्छ है अप्टिमल कन्ट्रोल थ्योरीको, त्यसमा डिटेल्ड इलाबोरेटेड छ, ऊ थ्योरीहरू छ कि त्यसमा चाहिँ थ्योरी पनि छ। अनि।